www.afnaitv.com। हजुर, तपाईँ जहाँ भए पनि आफ्नै टिभी, सूचना र मनोरञ्जनको सङ्गम।
अभिनय गर्नुहुन्छ। नन अदर देन चलचित्र विकास बोर्डमा पनि उहाँ सदस्य सचिव रहिसक्नु भएको छ। सो उहाँको नाम हो ब्युटिफुल एक्ट्रेस रूपा राणा।
रूपा राणा। उहाँको लागि जोरदार तालीको अपेक्षा गर्दछु दर्शकहरूबाट।
रूपा राणाज्यू पछिल्लो समय पनि अभिनय गरेर सिनेमा पुरा गरेर आउनुभएको छ र उहाँलाई हामी अमेरिकामा स्वागत पनि गर्छौँ। भर्खरै मात्र आउनुभएको छ काठमाडौँबाट अमेरिका। रूपा राणाज्यू आज गजब देख्नु भएको छ। मैले अघि उहाँलाई सुरुमा उहाँको यो पहिरन देखेर भने तपाईँ त भारतीय चलचित्र उद्योगकी रेखा जस्तै लाग्यो भनेर। हो र भाइ भन्दै हुनुहुन्थ्यो उहाँले। Thank you, beautiful Rupa Rana. A Sangita, A Sangita, A Parvati. Any guess? Dancing queen none other than Saranga Shrestha.
Saranga Shrestha.
के गर्नुभएको छ उहाँले? प्लिज, बर्गरहरू कम खानुहुन्छ होला, सबवेहरू कम खानुहुन्छ होला। Anyway, Subway, thank you. र सानो सारङ्गा पनि हुनुहुन्छ यहाँ, सायद उहाँले पनि डान्स गर्नुहुन्छ। यो अवार्ड सायद उहाँले आफ्नो छोरीप्रति पनि समर्पित गर्दै हुनुहुन्छ। र अब म निम्तो दिन्छु, हामी उहाँलाई अञ्जना गुरुङको स्वरको गीतमा म्युजिक भिडियोमा हेरिसकेपछि काली सुन्दरी भन्न थाल्यौँ। त्यो टाइटलले हामी उहाँलाई बोलाउन थाल्यौँ। एकदमै राम्रो अभिनय गर्नुहुन्छ। गिरफ्तारदेखि लिएर थुप्रै फिल्ममा अभिनय गरिसक्नु भएको छ। अघि को-होस्टको रूपमा पनि उहाँ आइसक्नु भएको छ। नन अदर देन काली सुन्दरी टाइटलले चर्चित नायिका Richa Ghimire. Put your hands together for Richa Ghimire. Richaji, please welcome. र उहाँलाई यो अवार्ड उहाँले बच्चा जन्माउने बेलामा होस् अथवा बच्चा जन्मिसकेपछि काखमा च्यापेर होस्, उहाँले आफ्नो कला क्षेत्रमा बाल्टिमोरमा र अरू स्टेटमा पनि अनवरत रूपमा अहिलेसम्म पनि अमेरिका आएदेखि निरन्तर सेवा दिइ नै रहनु भएको छ। यो क्षेत्रमा निरन्तरता छ। त्यसकारण यही क्षेत्रमा निरन्तरता भएकोले गर्दा नै यहाँहरूलाई अवार्ड दिएको हो यो अमेरिकामा। Thank you रिचाजी। महेन्द्र बुढाथोकीबाट गर्छौँ हामी निर्देशकको रूपमा। चर्चित निर्देशक महेन्द्र बुढाथोकी। बुढाथोकीजीले थुप्रै सिनेमाहरूमा आफ्नो निर्देशकीय क्षमता देखाइसक्नु भएको छ र टेली चलचित्रहरूमा पनि। त्यसै गरी अर्का निर्देशक हुनुहुन्छ, थुप्रै सिनेमाहरूमा अभिनेता अभिनेत्रीहरूलाई अभिनय गरिसक्नुभएका अर्का निर्देशक, कुशल निर्देशक शङ्कर घिमिरे। कृपया तालीको अपेक्षा राख्दछु शङ्कर घिमिरेको लागि। उहाँले पनि टेली चलचित्रहरूमा पनि आफ्नो क्षमता देखाइसक्नु भएको छ र ठुलो पर्दामा पनि। र यो कार्यक्रमका लागि बाल्टिमोरदेखि लिएर अरू पनि केही स्टेटहरूमा कलाकारहरूलाई कोअर्डिनेट गर्ने जिम्मा उहाँले नै पाउनुभएको हो र उहाँले राम्रोसँग कोअर्डिनेट गर्नुभयो। अब कतिपय आउन सक्नु भएन त्यसको लागि। र यो होल कार्यक्रमको कोअर्डिनेटर चाहिँ शिव विष्ट हुनुहुन्छ। दिनेश कार्की अर्का निर्देशक, दिनेश कार्की। त्यसै गरी अर्का निर्देशक हुनुहुन्छ, उहाँको चलचित्रमा मैले पनि अभिनय गर्ने मौका पाएँ। अघि मैले मुकेश ढकालजीको कुरा उठाएँ। दुलही चलचित्र गजब राम्रो सिनेमा बनाउनु भयो उहाँले। बाबुराम ढकाल चलचित्र दुलही र अरू पनि चलचित्रहरू राम्रो ढङ्गले निर्देशन गर्नुभएको छ। टेली चलचित्रहरूमा पनि उहाँको छुट्टै पहिचान छ। बाबुरामजी कुशल निर्देशक हुनुहुन्छ, नो डाउट। म आफै पनि भन्न सक्छु मैले अभिनय गरेको छु उहाँसँग फिल्ममा। त्यो भएर पनि एउटा हँसिलो व्यक्ति। तपाईँ त फिल्ममा हिरो भएर खेल्नुपर्ने, फिल्म पनि खेल्नुहोस् है तपाईँ। र बाबुराम ढकालज्यू। त्यसै गरी ईश्वर थापा अर्का चलचित्र निर्देशक हुनुहुन्छ। ईश्वर थापा, उहाँलाई पनि म आमन्त्रण गर्दछु स्टेजमा। कृष्ण मुरारी ढुङ्गेल अर्का चलचित्र निर्देशक हुनुहुन्छ, उहाँलाई पनि स्टेजमा आमन्त्रण गर्दछु। गोपाल चन्द्र लामिछाने चलचित्र निर्देशक, उहाँलाई पनि स्टेजमा आमन्त्रण गर्दछु। अहिले निवर्तमानको रूपमा हुनुहुन्छ, उहाँ हुनुहुन्छ सुमन दाहाल, चलचित्र निर्देशक, जर्नलिस्ट सुमन दाहाल। त्यसै गरी सन्तोष रामदाम चलचित्र निर्देशक, एनबिजेके चलचित्र निर्देशक, केदार उप्रेती चलचित्र निर्देशक, क्रमसँग आइदिन अनुरोध गर्दछु। जगत जेके चलचित्र निर्देशक, क्रमसँग आइदिन अनुरोध गर्दछु। कृष्णराज काफ्ले चलचित्र निर्देशक, यादव सिलवाल चलचित्र निर्देशक, स्टेजमा आमन्त्रण गर्दछु। उहाँहरूले चलचित्र निर्देशन गर्नुभएको छ, विभिन्न चलचित्रहरू निर्माण गर्नुभएको छ, निर्देशन गर्नुभएको छ, अभिनेता अभिनेत्रीहरू अभिनय गर्नुभएको छ। Action cut.
उहाँ सुमन दाहाल हुनुहुन्छ। अब हामी गीतकारतर्फ जाउँ। यादव सेवा। अघि मैले बोलाएको नाम कृपया रिपिट नगरौँ, अलिकति फास्ट आइदिनको लागि अनुरोध गर्दछु। सायद निर्देशकहरू सबै भइसक्नुभयो। ओके, एनबिजेके सन्तोष रामधाम, ओके, केदार उप्रेतीजी, जगत JK, thank you so much. Santosh रामधामजी, right, Kedar उप्रेतीजी। र यो निर्देशकीय क्याटेगोरीलाई मैले यहीँ ऱ्यापअप गरेँ र अब जोडेँ म गीतकारलाई। गीतकारहरू दुईजना मात्रै हुनुहुँदो रहेछ मैले पाएको लिस्टमा, अनि हास्य कलाकार र खलनायक हुन्छ गीतकार। र गीतकारको रूपमा म यहाँ आमन्त्रण गर्दछु अवार्ड ग्रहण गर्नका लागि रोशन पालपालीज्यूलाई। महामहिमज्यूलाई यहीँ रहिदिन अनुरोध गरेँ। रोशन पालपालीज्यू, त्यसै गरी भूपेन्द्र नेउपानेज्यू गीतकार हुनुहुन्छ। भूपेन्द्र नेउपाने, भूपेन्द्र नेउपाने टेक्सासबाट आउनुभएको, राम्रो गीत लेख्नुहुन्छ, हँसिलो मान्छे, उहाँलाई यो अवार्ड गीतकारको तर्फबाट। त्यसै गरी अब खलनायकको तर्फबाट उहाँ हुनुहुन्छ पुष्कर भट्ट। खलनायकमा एकजना मात्र हुनुहुँदो रहेछ, आइपुग्नु भएको छ, हुनुहुन्छ, जानकारीमा हुनुहुन्न।
Kiran Lajmer. Thank you very much. Thank you very much. Thank you very much, sir. Thank you, everybody. अब भने moving on to the category. Okay, Pradeep sir, excuse me. Buddhabi sir, please. हाम्रो सर आउनुभएछ। Pradeep sir, please. Award हस्तान्तरण गर्दै हुनुहुन्छ हाम्रो प्रदीप सरलाई।
आफ्नै गीतहरू लेख्नु भएको छ। उहाँका गीतहरूमा दर्जनौँ स्रष्टाहरूको कर्णप्रिय आवाज गुन्जिएको छ। के नयाँ स्रष्टा, के पुराना स्रष्टा, धेरैजना ती शब्दहरूमा उनिनु भएको छ र सन्देशमूलक गीतहरूमा कलम चलाउन प्रखर गीतकार बुद्धवीर लामाज्यूलाई यो लाइफ टाइम अचिभमेन्ट अवार्ड आजको यस ऐतिहासिक अवार्डमा धेरै धेरै बधाई छ बुद्धवीर सर। धेरै धेरै धन्यवाद यहाँलाई। र विभिन्न वेबसाइटबाट यतिखेर प्रत्यक्ष प्रसारण पनि भइरहेको छ। उभिएर सम्मान जनाइदिनु भएकोमा कलाकार, गैर कलाकार सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु।
लक्ष्मण पौडेल स्टेजमा आइदिनु होला। त्यसै गरी भरत बराइली, भरत बराइली स्टेजमा आइदिनु होला। त्यसै गरी मैले बोलाउन चाहेँ रमेश पौडेल, producer, please come on the stage. त्यसै गरी बद्री लामिछाने, फिल्म एडिटर, तपाईँ हुनुहुन्छ भने सर प्लिज आइदिनु होला स्टेजमा, बद्री लामिछाने। त्यसै गरी यस, जोरदार ताली। त्यसै गरी अरुण कार्की, सिङ्गर हुनुहुन्छ, गायक, प्लिज स्टेजमा आइदिनु होला अरुण कार्की। त्यसै गरी मैले बोलाउन चाहेँ हाम्रा सुमधुर स्वरकी धनी आदरणीय गायिका, एकदमै मिठो स्वरका धनी सपना श्री, सपना श्री, please come on the stage. उहाँ एकदमै मिठो स्वरकी धनी गायिका हुनुहुन्छ, हामी उहाँलाई सम्मान गर्छौँ, प्लिज स्टेजमा आइदिनु होला। गायिका श्री सपना श्री, come on the stage. त्यस्तै गरी राजु लामा, राजु लामा सिङ्गर हुनुहुन्छ, अघि उहाँले गीत पनि प्रस्तुत गरेर गइसक्नु भएको छ। राजु लामा singer, please come on the stage. उहाँ आउँदै हुनुहुन्छ, जोरदार ताली। त्यसै गरी अञ्जना गुरुङ, अञ्जना गुरुङ उहाँ सिङ्गर हुनुहुन्छ, please come on the stage, Anjana Gurung. त्यसै गरी भगवान भण्डारी, जसले मिठो गीत प्रस्तुत गरिसक्नु भएको छ, भगवान भण्डारी आइसक्नु भएको छ, लोकदोहोरी गायक सुपरस्टार भगवान भण्डारी उहाँ आइसक्नु भएको छ स्टेजमा। त्यसै गरी चर्चित युवा गायक प्रदीप घिमिरेज्यू, प्लिज तपाईँ स्टेजमा आइदिनु होला। त्यस्तै गरी कन्हैया सिंह परियार, मोडर्न सिङ्गर, कम्पोजर हुनुहुन्छ, स्टेजमा आइदिनु होला। त्यस्तै गरी उदय भारती, लोकगायक हुनुहुन्छ, प्लिज स्टेजमा आइदिनु होला। त्यस्तै गरी stage Uday Bhattarai, please come the stage, sorry for that. उहाँ लोकगायक हुनुहुन्छ। त्यस्तै गरी मधुर बस्नेत, I guess, cameraman हुनुहुन्छ, प्लिज स्टेजमा आइदिनु होला। त्यस्तै गरी मैले बोलाउन चाहेँ, स्टेजमा धेरै जमात भइसकेको छ, नो वरी। प्रदीप कृष्ण घिमिरे, उहाँ एक्टर हुनुहुन्छ, स्टेजमा आइदिनु होला। मुरारी गुराराज, उहाँ सिङ्गर हुनुहुन्छ, प्लिज स्टेजमा आइदिनु होला। मुरारी गुराराज, उहाँ गायक हुनुहुन्छ। त्यस्तै गरी शिव विष्ट र नारायणपुरी सर स्टेजमा आइदिनु होला अवार्ड हस्तान्तरण गरिदिनुको लागि, प्लिज।
के गर्नु गर्नुभयो?
उहाँहरू प्लिज अगाडि गइदिनु होला, तपाईँहरू अगाडि गइदिनु दुईजना प्लिज। ओके।
हाम्रै 500 जस्तो छ, हाम्रै गुरुङ। फेरि अब त्यो हाम्रो गफ गर्ने ठाउँहरू चाहिँ कहाँ गर्ने?
मुरारी घिमिरेजी हुनुहुन्छ, सिङ्गर।
के गर्ने? यसलाई यो चाहिँ कहाँ हुन्छ हौ?
मुरारी गुरागाई सिङ्गर हुनुहुन्छ, सरी फर that.
जोरदार ताली प्लिज।
त्यसै गरी सपना श्री आदरणीय दिदी हुनुहुन्छ। आदरणीय दाई राजु लामा, उहाँलाई पनि अगाडि बढाउन चाहेँ मैले। अनि त्यसै गरी कन्हैया सिंह परियारजी हुनुहुन्छ, मोडर्न सिङ्गर एन्ड कम्पोजर, उहाँलाई पनि अगाडि बढाउन चाहेँ।
सबैलाई एउटै बानेको छ नि, राम्रो नराम्रो भन्ने सबै मेरो हो, त्यो चाहिँ मलाई
अञ्जना गुरुङ, उहाँ पनि सिङ्गर हुनुहुन्छ। भगवान भण्डारीज्यू हुनुहुन्छ।
अब अमेरिकन गुरुङ समाज लेख्नु पर्ने सोसाइटीमा आउनुपर्छ हाम्रो।
त्यसै गर्नु।
त्यस पछाडि भगवान भण्डारी आदरणीय दाई।
American Gurung Society, Gurung Society of America already रहेछ, रेजिस्टर गर्नु सक्दैन।
फेरि बोलाउन चाहे लक्ष्मण पौडेलज्यू, कम्पोजर हुनुहुन्छ, म्युजिक मिक्सर हुनुहुन्छ।
ए हुन्छ।
मलाई
रमेश पौडेल प्रोड्युसर हुनुहुन्छ।
ऊ हाम्रैमै जानुहुन्छ, उही छ नि त यहाँ लिएर ऊ पनि जानुहुन्छ।
रमेश पौडेल हुनुहुन्छ, फेरि
$200 त्यो
एकदमै असल मित्र रमेशजीलाई कङ्ग्रेचुलेसन। त्यसपछि बद्री लामिछाने फिल्म एडिटर हुनुहुन्छ, हामीलाई एकदमै असल तरिकाले मुभीहरू देखाइराख्नुहुन्छ।
हो, उहाँलाई चाहिँ भनेर प्रदीप गुरुङ कोमा प्रदीपले आएको छ, छिटो जानु भन्ने त।
अनि म निरन्तर लागिरहेको छु उदय भट्टराईतर्फ, फोक सिङ्गर हुनुहुन्छ।
कहाँ जानु? कहिले आजै छ उहाँको जानुपर्ने? मेरो त्यो मात्रै म त ढिलो पुगेर त्यो मात्रै ल्याउनु पाएँ के गर मैले लेखेको
हाम्रो प्रदीप कृष्ण घिमिरेजी हुनुहुन्छ, एक्टर हुनुहुन्छ, उहाँलाई पनि बोलाउन चाहेँ।
ल उहाँले गर्नु ल नानी। साली
भारती बराली हुनुहुन्छ, मैले उच्चारण गर्न कति मिस्टेक गरिरहेको छु भने माफी चाहेँ।
यस्तो दामी नयाँ माल टाइट माल पाएँ। के मनोज गुरुङ,
उहाँ फिल्म
मनोज राईको बुढी हेर्दा यस्तो राम्रो
उहाँ अहिले हुनुहुन्छ।
कान्छी बुढी
अर्जुन कार्की तपाईँ हुनुहुन्छ भने कृपया आइदिनु होला।
यस्तो नयाँ माल टोयलेट आयो।
त्यसै गरी मधुर बस्नेत हुनुहुन्छ क्यामेराम्यान। र म यो अवार्डहरू तपाईँहरूलाई दिनेछु। त्यस पछाडि सरोज अधिकारीजीलाई म बोलाउन चाहेँ र हामी उहाँलाई यो सिप गर्दैछौँ, उहाँलाई प्रदान गर्नेछौँ।
छोरी भेट्न पनि यो मौका जुर्यो यो अवार्डले। र दिनेश डिसीज्यूलाई अब हामी त्यसै जान चाहिँ दिन्नौँ। पहिला आवाजको दुनियाँको साथी अनि कार्यक्रम ट्वाक्क टुक्क। आवाजको दुनियाँको साथी दिनेश डिसी, कार्यक्रम ट्वाक्क टुक्क। 1 2 3।
2, 3।
आवाजको दुनियाँको साथी कार्यक्रम ट्वाक्क टुक्क।
आवाजको दुनियाँको साथी दिनेश कार्यक्रम ट्वाक्क टुक्क।
अब यो सिङ्गल एकचोटि उहाँले भन्नुहुन्छ आफै।
नमस्कार, म हुँ आवाजको दुनियाँको साथी दिनेश डिसी। धेरै धेरै नमस्कार।
यस्ता होनहार व्यक्तिलाई Global Nepali Film Music Media and Social Hero of the Year 2018 प्रदान गर्न पाउँदा आयोजक संस्था गौरवान्वित महसुस गर्दै यो सम्मान पत्र अर्पण गर्दछौँ।
र यो सम्मान हो social hero lifetime achievement award Dilli अधिकारीज्यू।
श्रीमान Dilli अधिकारीज्यू, अगाडि स्टेजमा आमन्त्रण गर्न चाहन्छु social Hero श्रीमान दिल्ली अधिकारीज्यू।
Social hero lifetime achievement award goes to Dilli Adhikari. उहाँलाई म आमन्त्रण गर्दछु र फेरि एकपल्ट मैले प्रमुख अतिथिज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु, महामहिम राजदूत डाक्टर अर्जुन कार्कीज्यू। Always smiling, sir. Thank you, sir. Congratulations. र दोस्रोलाई ओढाएर यो सम्मान गर्दै हुनुहुन्छ। आज मलाई खुसी लाग्यो यहाँहरूले उठेर अभिवादन गरिदिनु हुँदो रहेछ। मैले नेपालमा पनि यति भिड देखेको थिइनँ कार्यक्रममा कि उठेर उठेर स्रष्टालाई सम्मान गरिएको दृश्य, तर यहाँ देखेँ, खुसी लाग्यो मलाई।
पक्कै पनि
नेपाली भाषी हाम्रो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू जो बर्माबाट आउनु भएको छ, बर्मेली, केही भारतबाट पनि आउनुभएको छ, अनि पक्कै पनि भुटानी नेपाली हाम्रो आदरणीय दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। खुसी लाग्यो यो माहौल देख्दा।
जोस र अनि जाँगर देखेर पनि।
हाम्रा वरिष्ठ नेता श्री टेकनाथ रिजालले भन्नुभएको छ एउटा इन्टरभ्यूमा नेपालमा कि भुटानमा बाँदर धपाउने भुटाङे अमेरिका गएर टोयोटा चलाउँदैछन्। सरी नेताजी, मेरो पिताजीले टोयोटा बेचेर अहिले मर्सिडिज कुदाउँदै हुनुहुन्छ, तर सायद हामीले हाम्रो समाजमा हाम्रा युवाहरूलाई भन्नुपर्ने र राख्नुपर्ने कुराहरू सोचेर सम्झेर बोल्यौँ भने सायद त्यसले भावी पिँढीलाई पनि राम्रो असर गर्नेछ भन्दै म अब यस अवार्ड दिनका लागि फेरि हाम्रा महामहिम राजदूत श्री आज उहाँलाई उठाउँदै बसाउँदै उठाउँदै बसाउँदै गर्ने क्रममा हामीले उहाँलाई धेरै नै एक्सर्साइज गराएको महसुस गरिरहेको छौँ, तर उहाँको मुस्कानले बताइरहनु भएको छ उहाँ कति खुसी साथ यहाँ आउँदै हुनुहुन्छ। र उहाँलाई साथ दिनको लागि म निम्ताउन चाहन्छु हाम्रा भुटानी वरिष्ठ गायक, पहिलो गायक भन्न चाहन्छु उहाँलाई म, नारायण गोपाल हो हाम्रो समाजको उहाँ श्री प्रताप सुब्बाज्यू। मलाई जानकारी अनुसार गङ्गाराम लामिछाने सरको चाहिँ विशेष सम्मान रहेको रहेछ, तर अहिले कार्यक्रमको थोरै परिमार्जित गर्ने क्रममा थोरै तलमाथि भएको माफी गर्नुहोला। र यो अवार्ड थाप्ने क्रममा यहाँहरूले तालीको गुन्जायमान थोरै आवाज सुन्न पायो भने उहाँलाई पनि हौसला हुने, हामीलाई पनि हौसला हुने। उहाँ हुनुहुन्छ दिलीप दाहालज्यू, जो जर्जिया एटलान्टाबाट हुनुहुन्छ, हाम्रा वरिष्ठ समाजसेवक र हाम्रो प्रति भुटानी समुदायको प्रतिनिधित्व गरेर उहाँले कतारको दोहामा सम्पन्न भएको the voice of नेपालको ग्रान्ड फिनालेमा पनि पुग्नु भएको थियो। ध्रुव वन्तज्यू र अनु वन्तज्यू पनि हामीसँग हुनुहुन्छ, डाक्टर स्वप्ना अधिकारीज्यू पनि हामीसँग हुनुहुन्छ। Thank you हाम्रा समाजसेवकहरू। भनिन्छ भगवान्ले यी दुईटा हातहरू एउटा आफूलाई सहयोग गर्नलाई, एउटा अर्कालाई सहयोग गर्नलाई दिनुभएको हो, त्यसैले उहाँले अरूलाई सहयोग गरिरहनु भएको छ।
यो संसारमा हामीले सानो कोठा पाएको छौँ भगवान्ले दिनुभएको, यसको हामीले शुल्क तिर्नु पर्दैन। यो शुल्क स्वरूप उहाँले समाजसेवा गरिरहनु भएको छ। हामी उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छौँ। शक्तिशाली मान्छेहरू त आफै उभिन्छन्, तर महाशक्तिशाली मान्छेहरूले अरूलाई उभिन पनि सहयोग गर्छन्। उहाँहरूले त्यसरी सहयोग गर्नुहुने महाशक्तिशाली व्यक्तित्वहरू हुनुहुन्छ हाम्रा आदरणीय सम्माननीय समाजसेवकहरू। Thank you very much. र यहाँहरूको मोनोटोनस भइरहेको छ भने कार्यक्रमको विशेषताहरू अझै थपिने क्रम छ, तपाईँहरू प्रतीक्षारत रहनुहोला।